देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गर्नुभन्दा अगाडि म चलचित्रको तर्फबाट यहाँहरू सबैजनालाई welcome र साथै केही जानकारी राखिदिनु हुन केकीलाई अनुरोध गर्न चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद रिमा। सबै म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ। तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ हाम्रो सादर निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई thank you so much for being here. र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्स्प्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ। चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ। तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्येकी एक म हुँ। मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो। चलचित्र क्षेत्रमै आबद्ध हौँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मेरो सपना रहेको छ र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आर्ट्स यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त्यो एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु। तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यसकारण पनि निर्माणमा हात हालेको छु। यो आज मात्रै एक्कासी आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन। जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु। यहाँले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु। र अबलाई भने मलाई जतिले पनि साथ दिनुभएको छ, स्पेसली भद्रबहादुर शाही दाई, उहाँले विश्वास गरेर यो चिज अगाडि बढेको छ, उहाँलाई धन्यवाद। विशाल भण्डारी दाई, अर्जुन तिवारी दाई, सम्पूर्ण कास्ट क्रु, प्रियङ्का, रिचा, सबैजना अरू टिम जो जति पनि इन्भल्भ हुनुहुन्छ कोहलपुर एक्सप्रेसको माध्यमबाट, जुनकिरी आर्ट्सबाट बनाएको यो पहिलो चलचित्रको थ्रुबाट, र रिमालाई thank you भन्न चाहन्छु। एकदम सर्ट नोटिसमा पनि आफ्नो साथीत्व निभाउन कहिले पनि बिर्सिँदैन, त्यसकारण thank you. अब।
सपना हुन्छ होला एउटा सिनेमा गर्नको लागि चाहिँ। अब मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। And special mention to Keki Adhikari, Bhadrabahadur Shahi, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँले लगानी गरिदिनु भइरहेछ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियङ्का कार्की, प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद। रिचाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा विनोद नेउपाने, सुजन, कुशाग्र भट्टराई, जेविका, उहाँहरू सबैलाई धन्यवाद।
Thank you so much यहाँहरू जतिजना आउनुभएको छ यो उपस्थितिको लागि। I am so happy for Keki. सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I am so proud. र म उसलाई जहिले पनि भन्थेँ, I am always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्स्प्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you. सम्पूर्ण उपस्थित हाम्रो पत्रकार साथीहरू यहाँ आइदिनु भयो, हाम्रो कोहलपुर एक्सप्रेसलाई सपोर्ट गरिदिनुहोस्। हामी सबै हुन्छ नि, अब अरू त सबै एक्सपिरियन्स हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर गर्दैछु। आशा गर्छु तपाईँहरूको एकदम राम्रो साथ पाउँछु। Thank you.
कोहलपुर एक्स्प्रेस म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you Kushagra, तपाईँले राम्रो अभिनय गरेपछि पक्कै पनि हिट हुन्छ अनि ड्याडीले राम्रै तयारी गराएर ल्याउनु भएको रहेछ घरबाटै हाम्रो कृष्ण दाईले।
Well, I feel proud to be part of this team. विशाललाई चिनेको चाहिँ ठिकै टाइम भयो होइन, बट धेरै धेरै लामो भएको छैन, बट राम्रै साथी भइरहेको थियो, but I got to work with him पनि। खुसी लागेको छ, राम्रो फिल्म बनाउँछ जस्तो लागेको छ। Is very talented मैले चिनेसम्म। So congratulations to us, congratulations to Keki and Vishal. Thank you.
हुन्छ। ए भएन नि त यार, मान्छे पनि देखेन। एक अगाडि हेरिदिनु न। ए भएन यार।
केकेजीसँग पहिला पनि एउटा चलचित्रमा अब दुईवटा भयो यसमा, पिज्जा गर्लमा सानो क्यामियो रोल गर्नुभएको थियो, त्यसपछि लभ शाहसँग अभिनेत्रीको रूपमा काम गर्नुभएको थियो। अहिले चाहिँ अब म यो फिल्मसँग अलिकति आबद्ध चाहिँ छु, यसको प्रोभाब्ली हामी डिस्ट्रिब्युसन पनि गर्छौँ होला स्टेसन 5को तर्फबाट। र अहिले चाहिँ हामीले जति पनि क्यामेरा इक्विपमेन्ट्स लगायत यसको एडिटिङ, पोस्ट प्रोडक्सन सबै चाहिँ स्टेसन 5मै हुने हुनाले चाहिँ म एक हिसाबले चाहिँ यो फिल्मसँग आबद्ध छु। म यसको टिम मेम्बर नै हुँ। म सम्पूर्ण टिमलाई, विशालजी, भद्रदाई, प्रियङ्का होइन, साथी केकी, सबैजनालाई चाहिँ एकदम एकदम धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो चलोस्, धेरै धेरै पैसा पनि आओस् होइन, नाम पनि होस्। Thank you, thank you.
यो हरेक कुराहरू नयाँ गर्न चाहिरहेछ चलचित्र क्षेत्रमा। चलचित्र क्षेत्रमा हरेक कुरा नयाँ आउनु पनि जरुरी छ होइन। त्यही कारणले अब केकी अधिकारीजीले अब आफूले चाहिँ यो डेब्यू प्रोड्युसरको रूपमा एउटा डेब्यू गर्दै हुनुहुन्छ होइन। उहाँले उहाँको आफ्नो प्रोजेक्ट आफूले सोचेको भन्दा राम्रो सफलता प्राप्त गर्दै जाओस् र जति पनि टिमहरू छ त्यो सबै टिमलाई शुभकामना दिन चाहन्छु चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। चलचित्र प्राविधिक सङ्घबाट गर्नुपर्ने कुनै यो निर्माणको क्रममा कुनै त्यस्तो खालको सहयोग साथ चाहेको खण्डमा हामी हातेमालो गरेर जान तयार छौँ त्यसको लागि। र यो जुनगिरी आर्ट्स र जुनगिरी आर्ट्सबाट बन्न लागेको कोहलपुर एक्सप्रेसको लागि र विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
भइरहेछ, त्यस कारणले अहिले हामी चाहिँ फ्लोरमा काम सघाउने सुरुमा छौँ र हामीले हेरिरहेछौँ। Thank you.
अरू केही, अरू कसैको प्रश्न छ?
हेर्दा खुल्यो भने अलि मजा आउँछ जस्तो लाग्दैछ मलाई। Thank you.